लाई रिमाइन्ड गराउनको निम्ति हामी आएका छौँ। गत कार्यक्रम हामीले कैलालीबाट प्रत्यक्ष रूपमा प्रसारण गऱ्यौँ र अहिले हामी काठमाडौँ आइसकेका छौँ। आजको कार्यक्रम स्टुडियोबाट नै प्रसारण गर्नेछौँ र कैलालीबाट फर्किँदै गर्दाको एउटा जानकारी दर्शकहरूलाई म गराउन चाहन्छु। दुईवटा घटनाहरू कैलालीमै भए। हामी त्यहीँ रहँदा काठमाडौँ फर्किने क्रममा एउटा अर्को दुःखद घटना पनि सुनियो। एकजना महिलालाई जबरजस्ती आफूसँग बिहे नगर्ने भनेपछि तातो घिउ तताएको घिउ टाउकोबाट खनाइयो, आँखालाई फोड्ने प्रयास औँलाले बाट खनाइयो, आँखालाई फोड्ने प्रयास औँलाले आँखामा हानियो, जसले गर्दा उनको अनुहार पनि सुन्निएको छ, आँखाको उपचार भइरहेको छ। त्यस्तो किसिमको अर्को घिनलाग्दो घटना पनि त्यहीँ भयो हामी त्यहीँ हुँदा र उनको परिस्थिति बुझ्नको निमित्त हामी अस्पताल पुगेका पनि हौँ, जानकारी लिएका छौँ। त्यस विषयको फलोअप पनि आजको कार्यक्रममा, त्यस विषयको जानकारी आजको कार्यक्रममा समावेश गरेका छौँ। सामाजिक विकृति विरुद्ध हामी सबैभन्दा चर्को आवाजमा बोल्ने तयारी गरिरहँदा यस्ता किसिमका घटनाहरू आइरहनु अत्यन्त दुःखद कुरा हो, तर हामी निरन्तर रूपमा त्यस्ता घटनाहरू विरुद्ध आफ्नो आवाज उठाइरहेका छौँ र यो विषयलाई पनि आजको कार्यक्रममा हामी प्रवेश गराउँदैछौँ। चेतना फैलाउनका निमित्त हाम्रो कार्यक्रमले कुनै न कुनै सहयोग गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यो सँगसँगै घुसकाण्डहरू त नियमित नै भइ नै हाले। आज पनि हामीले वीरगञ्ज भन्सारको विषयलाई समावेश गरेका छौँ कार्यक्रममा। विभिन्न तरिकाले जसरी यो विशेष गरेर साना खुद्रा व्यापारीहरूसँग चाहिँ कसरी घुस लिइन्छ, मानिसहरूले पैसा नदिइकन घुस नखुवाइकन केही पनि गर्न नपाइने जुन वातावरण एउटा बनेको छ, यसमा आँखा चिम्लिएको देखेर बडो उदेक लाग्छ, बडो दिक्क लाग्छ। यदि म कुनै पनि निकायको इन्चार्ज हुँ, म कुनै पनि निकायको प्रमुख हुँ र मेरो मातहतमा रहेका मानिसहरू, मेरो मातहतमा रहेका कर्मचारीहरू घुस खाइरहेका छन् भने कुन हैसियतले म त्यो पदमा बसिरहन सक्छु होला? लाज हुँदैन, शरम हुँदैन, अथवा त्यो पदमा बस्ने लायक ठहरिन्छ मानिस? तर यहाँ त्यस्तो हुँदैन। अर्कालाई दोष लगाइदियो, सबैतिर हेर्न भ्याइँदैन भन्यो, चुप्पो लाएर बसिरह्यो। सबभन्दा लाजमर्दो विषय यो हो। यसको विरुद्ध हामी निरन्तर आफ्नो आवाज उठाइरहेका छौँ र आज यो विषयमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी संसारका विभिन्न देशहरूमा वृद्ध भइसकेका मानिसहरूलाई सिनियर सिटिजन भनौँ अथवा एउटा वृद्ध ज्येष्ठ नागरिकहरूलाई जुन सम्मान दिनुपर्ने हो, त्यो सम्मान दिनु त कहाँ हो कहाँ हो, उल्टो एक 75 वर्षीय आमालाई प्रशासनमा हो कहाँ हो, उल्टो एक 75 वर्षीय आमालाई प्रशासनमा चक्कर लगाएको लगाई लगाएको लगाई गर्न लगाइयो। 75 वर्ष पुगेकी गर्न लगाइयो। 75 वर्ष पुगेकी एक वृद्ध जसलाई सम्मान गर्नुपर्दछ सबैले, त्यो उमेरमा सरकारी कार्यालयको चक्कर काट्न बाध्य बनाउनु भनेको कति लज्जास्पद विषय होला। नागरिकतामा गल्ती गरियो, त्यो गल्ती सच्याउनको निमित्त चक्कर लगाएको लगाई, धाएको धाई, धाएको धाई भएपछि एक 75 वर्षीय आमा हाम्रो कार्यक्रममा आउनु भएको छ र हामीले उहाँको आवाजलाई सुनाउने प्रयत्न गरेका छौँ। धाउँदा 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 अन्त्यमा तपाईँको काम हुँदैन भनिदियो, सिद्धियो। नागरिकले जतिसुकै दुःख पाउन् मतलब हुँदैन। यस विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। भूकम्प पीडितसँग सम्बन्धित विषय पनि छ र आज हामीले केही समय अगाडि यहाँलाई बाचा गरेको विशेष गरेर गोर्खा फुजेलकी गङ्गामाया अधिकारीको विषयलाई पनि कार्यक्रममा समावेश गर्ने कोसिस गरिरहेका छौँ। तर समय कम भयो भने यो विषयलाई हामी हल्का रूपमा प्रस्तुत गर्न गइरहेका छैनौँ। हामी यो विषय छायामा परोस् भन्ने चाहँदैनौँ। त्यस कारणले विगतका केही एपिसोडदेखि नै हामीले तयार।